जय मसीह सम्पूर्ण विश्वासीजनहरूमा म सोम गुरुङ अनि यहाँ मेरो भान्जा हुनुहुन्छ सुन्दर। हामी दुईजनाले चाहिँ आज केही गफहरू गर्ने क्रममा परमेश्वरको राज्य घोषणा गर्ने कुराहरू गर्दा गर्दा यो क्रममा चाहिँ हामीलाई एउटा गीत आयो, याद आयो मलाई चाहिँ। त्यो गीत चाहिँ मेरो हृदयको पीरहरू, हाम्रो हृदयको पीरहरू, चोटहरू हामीले हाम्रो आफ्नो मान्छेहरूलाई पोख्छौँ, हाम्रो आफ्नो छिमेकीहरूलाई पोख्छौँ अनि संसारका कति साथीभाइलाई पोख्छौँ, तर त्यो चाहिँ गर्नु हाम्रो चाहिँ नि गल्ती रहेछ। आज मैले यो भजन मार्फत चाहिँ के अनुग्रह मैले पाएँ भनेपछि हामीले पोख्नुपर्ने व्यथाहरू, हामीले बोक्नुपर्ने चोट, देखाउनुपर्ने चोटहरू, पीडाहरू त हाम्रो परमप्रभुमा रहेछ। कहिले पनि लिक हुँदैन, कहिले पनि चाहिँ नि बाहिर जाँदैन। त्यो कुरो चाहिँ परमप्रभुकै उपस्थितिमा, परमप्रभुकै नजरमा, परमप्रभुको छुवाटले, परमप्रभुको अनुग्रहले चाहिँ हामी निको हुने रहेछ भन्ने कुरा आज मैले यो अनुभव गरेको छु र आशिष पाएको छु। म आफैले पनि अनि सुन्दर मेरो भान्जाको पनि एकदमै ठुलो उदाहरणीय गवाई छ। उहाँ पनि एउटा बिचरा एउटा संसारमा एक्लो छु भनेर हिँड्ने मान्छे हो। आज उहाँसँग दाजुभाइ, दिदीबहिनी, आमा बाउ सब कुरा परमप्रभुले दिनुभएको छ। म पनि त्यस्तै व्यक्ति हुँ। मेरो पनि जन्म दिएर मेरो आमाले पनि सानै छँदा छोडेर जानुभएको, पहिला जानुभएको। अनि म पनि एउटा एक्लो जस्तो थियो। मेरो बाउले अर्को आमा ल्यायो। मेरो जीवन पनि त्यस्तै भयो। त्यस कारणले यो गीतले चाहिँ हाम्रो जीवनको कथा, हाम्रो व्यथा, हाम्रो मनको पीरहरू, चोटहरू चाहिँ हामीले अरूलाई पोखाउनु होइन रहेछ, होइन? त्यस कारणले आज म यो गीत मार्फत चाहिँ के भन्न चाहन्छु, हाम्रो आँसुहरू, हाम्रो दुखाइहरू, चोटहरू चाहिँ हाम्रो एउटै मात्रै बाउ, एउटै मात्रै प्रभु, होइन, कहिले पनि हामीलाई छोड्दैन, कहिले पनि हामीलाई त्याग्दैन। उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि आजसम्म म अनि बाबु हामी 15 वर्ष भइसक्यो। हाम्रो प्रभुले, हाम्रो असल बुवाले हामीलाई कहिले पनि त्याग्नु भएको छैन, छोड्नु भएको छैन। आज हामी हाम्रो हृदयका चोटहरू, मनहरू दुख्दा, कसैले हामीलाई चोट पुर्याउँदा हामी उनीहरूसँग बदला लिन्न। हामी उनीहरूसँग, म कसैसँग गएर आफन्तका, आफ्नो आमासँग, आफ्नो बाबा, आफ्नो छिमेकीसँग म भन्न चाहन्न। म मेरो बुवा, हाम्रो बुवासँग भन्न चाहन्छु। अनि उहाँले मात्र सुन्नुहुन्छ, उहाँले मात्रै हाम्रो आँसुहरू, छछल्केको आँसुहरूलाई पुस्नुहुन्छ, हाम्रो हृदयको चोटहरू, घाउहरू निको बनाउनुहुन्छ। अनि यो विश्वासको साथ यो भजन चाहिँ हामी गाउने प्रयास गर्नेछौँ अनि सुनेर मनन गर्नुहोस्। हुन्छ, यो गीत चाहिँ हामी गाउनेछौँ है। मेरा हृदयका पीरहरू प्रभुसँग पोखाई, धन्यवाद होस् यो भजनबाट, परमेश्वरको महिमा होस्। प्रियहरू, आज हाम्रो जीवन भनेको केही पनि छैन। आज मैले राम्रो ज्याकेट लगायो, आज मैले राम्रो बाइक चढ्यो, राम्रो गाडी चढ्यो, राम्रो मैले घर बनायो, राम्रो मेरो परिवार छ भनेर कहिल्यै पनि हाम्रो जीवनमा घमण्डी नआओस्। घमण्ड आउनु अगाडि चाहिँ मान्छेको निश्चय छ त्यो पतन चाहिँ, हैन? पतन हुनु अगाडि घमण्ड आउँछ, घमण्ड पछि पछि नै हाम्रो जीवनमा पतन पनि आइरहन्छ, बाइबलले भन्छ। त्यस कारणले प्रियहरू, हाम्रो चोटहरू, हाम्रो पीरहरू कहिले पनि मानिसहरूसँग नपोखौँ। प्रियहरू, हाम्रो हृदयको चोटहरू, घाउहरू प्रभुले देख्नुहुन्छ, जान्नुहुन्छ। म पापी थिएँ, हामी पापी थियो, हैन? हामी निष्ठुर, एकदमै कठोर थियो। हाम्रो कठोर त्यो पापी हृदयलाई बदलिदिनु भयो प्रभुले, मासुको हृदय हालिदिनु भयो। आज हामी रुन्छौँ, हामी कठोर छैन, आज हामी नम्र भएको छ, हामी पर्खिन्छौँ, हामी धैर्य गर्छौँ। प्रियहरू, आज हामी परमप्रभुमा रुन्छौँ, रमाउँछौँ। हाम्रो चोटहरूलाई किन पोख्ने, किन अरूलाई देखाउने? हामीले आफ्नो बाउलाई देखाउने, आफ्नो बुवालाई देखाउने, हाम्रो परमेश्वरलाई देखाउने। उहाँले मात्रै हामीलाई निको बनाउनुहुन्छ, चङ्गाइ गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अनि हाम्रो छचल्केको आँसुहरू मानिसहरूको अगाडि नपोखौँ, नरौँ, नचुहाउँ, त्यसले केही फाइदा छैन। आज हामी परमप्रभुमा रुने गरौँ, परमप्रभुको उपस्थितिमा हामी रुने गरौँ। प्रियहरू, हाम्रो छचल्किएको आँसुहरू उहाँमा नै हामीले पोख्ने गरौँ, उहाँमा नै मात्रै, उहाँमा मात्र हामीले छुटकारा पाउँछ, चङ्गाइ पाउँछ, मुक्ति पाउँछ भन्दै धन्यवाद दिन चाहन्छु। यो परमेश्वरलाई महिमा भएको होस्। हजुरहरू जसले सुन्नुभएको छ सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। हस् त, जय मसीह।